अनि यहाँनिर चाहिँ यहीँनिर एकजना मान्छे बितेको थियो कि पहिला यहीँनिर।
ओहो, मान्छे पनि मऱ्यो है यहाँ।
श्रेष्ठ रामदाई यहीँ बित्नु भएको, अनि एउटा रामदाई चाहिँ उहाँ बित्नु भएको, दुईवटा राम बित्नु भयो।
अब यहाँनिर एउटा डुङ्गा राखेर चट्ट यहाँ बिचमा मन्दिर बनाउनु सक्यो भने त गजब हुन्थ्यो है।
प्लान चाहिँ त्यस्तै छ हाम्रो यो गोरक्षताल समाजको।
यो कलाकृति पनि गजबको लाग्यो है। अगाडि गहना नाकमा छेडेको, आँखा मुख भयो। यो गुम्बा डाँडामा चाहिँ तपाईँको लोपोन्मुख प्रजाति विजय सालको बिउस्थान स्थल भनेर चाहिँ यो पछाडि देख्न सक्नुहुन्छ। विजय साल चाहिँ यस्तो हुने रहेछ है। कुन कुन पटक मूर्खहरूले भैया राखेको ऐना चाहिँ सबै टच्च टच्च बनाएर फुटाइदिएछन्। हरामी क्या, नेपाली भने नेपाली हो, अलिकति हरामी नै हुन्छन्। यस्तो राम्रो चिज बनाएर राखेको सबै हेर्नु त, एउटा बाँकी नराखेर सबै टुच्च टुच्च फुटाइदियो। कस्ता दिमाग। नमस्कार सबै साथीहरूमा। आज चाहिँ म यति बेला हेटौँडाको फुर्केचौरमा छु है साथीहरू, भाइको गाउँमा। अब भाइको गाउँ आइसकेपछि भाइको गाउँ त घुम्नु नै परिहाल्यो। अब भाइले मलाई कता कता घुमाउने हो आज? आज पुरै भाइको जिम्मा। ल भन भाइ, आज मलाई कहाँ कहाँ घुमाउँछौ त?
आज चाहिँ फर्स्टमा चाहिँ गोरक्षताल जाउँ न त पहिला।
ल गोरक्षताल सुरुमा चाहिँ मलाई अब गोरक्षताल घुमाउने कुरा भयो भाइले।
नजिकै हो।
ल अब अहिले चाहिँ हामी गोरक्षतालको लागि निस्किन्छौँ है त साथीहरू। ल साथीहरू, यति बेला चाहिँ हामी करिब करिब ठ्याक्कै तालको नजिक आइसकेको छौँ। हेर्नु त ताल पछाडि कति राम्रो, ओहो गजब रहेछ है त ताल त।
तालको रुख पनि हेर्नु न कस्तो मजाले
ओहो गजब रहेछ है, हेर्नु त यस्तो दामी। ओहो घर नजिकै यस्तो ताल रहेछ। ल हेर्नु त कस्तो राम्रो रहेछ है त। अब म तपाईँहरूलाई तलै गएर पुरै देखाउँछु है त साथीहरू।
अनि यहाँनिर चाहिँ यहीँनिर एकजना मान्छे बितेको थियो कि पहिला यहीँनिर।
ओहो, मान्छे पनि मऱ्यो है यहाँ।
श्रेष्ठ रामदाई यहीँ बित्नु भएको, अनि एउटा रामदाई चाहिँ उहाँ बित्नु भएको, दुईवटा राम बित्नु भयो। जो राम्रो छ। अनि यहाँनिर चाहिँ खड्का दाईहरूको चाहिँ देवाली पूजा गर्छ। जे होस् राम्रो खुसी लाग्यो। अहिले विकास हुँदै रहेछ। मेयरहरूदेखि सबै आउनुभएछ यहाँनिर अस्ति न। अनि अब यहाँनिर चाहिँ यो उहाँ ढिस्को देखाएको छ नि त्यहाँनिर माटो, त्यहाँनिर चाहिँ मन्दिर बनाउने प्लान बनाउँदैछन् कि हाम्रो यो गोरक्षताल समाजले। मन्दिर बनायो भने चाहिँ अनि यो एउटा कस्तो भनेपछि यो घुम्ने एउटा ठाउँ जस्तो बनाउनु लागेको रहेछ। अनि यता ठाउँ ठाउँमा चेयरहरू राखेको छ, उता उता यो जङ्गलको बिच बिचतिर नि चेयर राखेर राम्रो बनाएको छ।
अनि यो पुरै सालघारी रहेछ है, यो पुरै सालघारी। अब साल काट्नेको त कुरै सम्झिने पानी सम्झिने भइहाल्यो, काट्न त पाइएन।
वन समाज हाम्रो एकदम राम्रो छ।
पुरै यो सालको रुखहरूमा चाहिँ पुरै नम्बर, यो निलो निलो छ नि हेर्नु त, हो यो नम्बर राखेर पुरै साललाई चाहिँ काउन्टिङ गरेर अनि साललाई चाहिँ सुरक्षा दिएर रहेछ। पुरै बाक्लो रहेछ है यहाँनिर त।
गोरक्षताल वन समुदाय हो हाम्रो यो उसमा चाहिँ
यो वनको। ल गजब छ है त साथीहरू, ताल त गजब रहेछ। अनि यो तिमीहरूको गाउँमा अरू के के छ घुम्ने ठाउँहरू के के छ? मलाई कहाँ कहाँ लैजान्छौ त आज?
अब आज चाहिँ हामी खानाहरू खाएर स्मारक जान्छौँ। अनि यहाँनिर पृथ्वीनारायण शाहको ससुराली, पृथ्वीनारायण शाह त चिन्नु भएकै छ, राजा हो, उहाँको ससुराली छ। अनि उहाँलाई मागेको दाइजो दन्ते हात्ती छ, एउटा एक सिँगे दन्ते हात्ती छ। अनि त्यहाँबाट साइडमा गुम्बा डाँडा छ। म सकेसम्म आज नै सबै ठाउँ घुमाउने तयारीमा छु।
ल त साथीहरू, ल अब आज भाइले अब मलाई उसको गाउँमा आइसकेपछि अब उसले कहाँ कहाँ घुमाउँछ घुम्ने हो, तपाईँहरूलाई चाहिँ अब मैले यो घुमेको ठाउँहरू देखाउँदै जानेछु। अहिले चाहिँ ठ्याक्कै यति बेला यो ताल घुम्दैछौँ हामी। अब यहाँ यो घुमिसकेपछि चाहिँ अब केही समय पछाडि हामी उता स्मारक, त्यसपछि अर्को के भन्यो गढी, अनि अर्को गुम्बा डाँडा भन्ने तिन ठाउँ छ।
गढी,
अब हामी चाहिँ सकेसम्म आजै घुम्ने प्रयास गर्नेछौँ, हेरौँ अनि के कस्तो हुन्छ के कस्तो छ तपाईँहरूलाई देखाउँदै नै जान्छु है त साथीहरू। ल
अनि यो खोलामा चाहिँ फेरि पानी आएको चाहिँ कताबाट पनि देख्दैन के, यस्तो यो टक्क बिचमा छ, तर पानी आउने चोसो चाहिँ यहाँनिर छ। अनि बिचमा यसको आफै मूल पनि फुटेको छ क्या।
यो पोखरीकै बिचमा मूल पनि फुटेको छ, भनेपछि पानी कहिले पनि सुक्दैन नि यहाँ है?
मूल पनि फुटेको छ। पानी कहिले पनि सुक्दैन। अनि गहिरो पनि धेरै छ, यो लगभग 2टादेखि 3टा वास डुबाउँछ।
अनि यो पानी चाहिँ किन जम्मा गर्ने? यो ताल मात्रै बनाउने हो कि अरू केही छ यसमा?
यो चाहिँ यहाँ तल यो एरिया छ क्या तल, अनि सिँचाइको लागि हो। सिँचाइ चाहिँ यहाँनिर छ, आउनुहोस् न म देखाइदिन्छु यहाँनिर।
ल सिँचाइको लागि अगाडि रहेछ, त्यो पनि हेरौँ है त। ल साथीहरू, अब यहाँनिर चाहिँ यो ठाउँ चाहिँ सिँचाइको लागि बनाइरहेको रहेछ कुलोहरू।
यो चाहिँ ओभरफ्लो भन्छ कि, पानी यो भरेर गएपछि चाहिँ यो ओभरफ्लो, मेन सिँचाइ चाहिँ यहाँनिर छ कि।
यो चाहिँ पानी बढी भयो भने यहाँबाट बगेर जाने ठाउँ बनाएको है यो पुरै यो
बगेर जाने। अनि यो चाहिँ मेन सिँचाइ चाहिँ यहाँनिर हो कि।
यो सिँचाइ चाहिँ कहिले खुल्छ त नि? सिँचाइको लागि चाहिँ कहिले खुलाउँछ यो?
यो असार साउनमा हो।
अनि असार साउनमा त पानी त्यसै आउँछ होइन र?
असार साउनमा, किनकि यो चाहिँ तल चाहिँ पानी आउने ठाउँ छैन नि त।
उतापट्टि
अनि यहाँबाट सिँचाइ लाने हो। यो चाहिँ लगभग 1500 मिटरभन्दा लामो छ यो कुलो चाहिँ।
कुलो।
अनि यसो घुमाएर चाहिँ अनि त्यहाँनिर खेतमा लाने हो। खेतमा चाहिँ अनि तिन बाली गर्छ नि त। अनि धानको लागि चाहिँ यहाँ लान्छ। अनि मकैको लागि त खासै पानी पर्दैन, मकै र त्यो के अरे तोरीको लागि। अनि यहाँनिर हो। अनि यहाँनिर चाहिँ अब आफ्नो यो यसको लागि पानी अब कम भयो भने जेनेरेटरहरू चाहिँ यसमा राखेको छ। अनि यहाँनिर देख्नुहुन्छ, यहाँनिर त्यो चारवटा टुप्पो बनाएको छ नि, यहाँनिर चाहिँ मेसिन छ एउटा, यहाँ देख्न सक्नुहुन्छ जेनेरेटर छ।
जेनेरेटर।
अनि यहाँनिर चाहिँ अब ऊ त्यो चाहिँ पितृ घर भन्छ कि उताको मान्छेहरू बित्दाखेरि हिन्दूहरूको समाजको चाहिँ त्यहाँनिर आएर पितृहरू पूजा गर्ने चलन छ।
अब यहाँनिर एउटा डुङ्गा राखेर चट्ट यहाँ बिचमा मन्दिर बनाउनु सक्यो भने त गजब हुन्थ्यो है।
प्लान चाहिँ त्यस्तै छ हाम्रो यो गोरक्षताल समाजको, त्यही भन्ने उस छ, योजना चाहिँ त्यो छ। अब सफल हुन सकेको छैन, बिस्तारै सफल हुन्छ भन्ने आश छ। ल अब त हामी पनि बिस्तारै लागौँ।
ल अब यहाँबाट त ताल घुमिहाल्यो है, ताल हेरिहाल्यौँ।
टाढा टाढा अब
अब यहाँबाट चाहिँ अब हामी फर्किन्छौँ। अब हामी गुम्बा डाँडा जान्छौँ होला है।
गुम्बा डाँडा, स्मारक, गढी, हामी सकेसम्म हामी तिनटै ठाउँ आजै घुम्ने छौँ। सकेसम्म हामी आज तपाईँहरूलाई राम्रो राम्रो दृश्य अवश्य दिनेछौँ।
ल त म त अब भाइको गाउँ आएको छु। भाइले अब जता जता घुमाउने हो त्यतै त्यतै घुम्ने हो, अनि तपाईँहरूलाई त्यही त्यही देखाउने हो। अब भाइले कता कता घुमाउँछ ल है त साथीहरू। ल अब चाहिँ हामी यहाँबाट चाहिँ गुम्बा डाँडातिर लाग्छौँ। अब ल लागौँ भाइ, लागौँ। ल
ल जाउँ।
ल यति बेला चाहिँ हामी गुम्बा डाँडा आइपुगिसक्यौँ है त। भाइ र म चाहिँ गुम्बा डाँडा आइपुगिसक्यो। गुम्बा डाँडामा चाहिँ यो ठेकी मदानी, गजबको ठेकी मदानी रहेछ है। यहाँनिर चाहिँ यो ठेकी मदानी, अनि यो अगाडिको चाहिँ हर्नामाडी कला प्रतिष्ठान गुम्बा डाँडा भनेर गेट छ। अब चाहिँ हामी यही गेटबाट चाहिँ भित्र छिर्छौँ है त साथीहरू। अब भित्र के के छ हेरौँ है साथीहरू। म चाहिँ पहिलोचोटि आउँदैछु भाइको गाउँमा। अब भाइ चाहिँ अब पहिल्यैदेखि आइरहेको, अब भाइले मलाई सबै कुरा बताउँछ। ल भाइ अगाडि बढौँ साथीहरू, लागौँ। अब गेट यही हो। अब यहाँ चाहिँ टिकट काट्ने व्यवस्था छैन जस्तो छ है, कोही पनि हुनुहुन्न यहाँ चाहिँ। अब हामी सिधै प्रवेश गर्छौँ है। यतापट्टिको गेट बन्द रहेछ, अब यतापट्टिको गेट चाहिँ खुल्लै छ है, खुल्लै छ। ल प्रवेश गऱ्यौँ। हर्नामाडी कला प्रतिष्ठान गुम्बा डाँडा। ल है त अब यहाँ के के छ भित्र? पार्क रहेछ, मजाको पार्क। अब घुम्दै घुम्दै अगाडि बढ्छौँ है त हामी चाहिँ। ल हामी चाहिँ गुम्बा डाँडा घुम्दैछौँ है। यहाँ चाहिँ जताततै झारै झार रहेछ। यो फुलबारी बनाएको होला सायद, फुलबारी चाहिँ राम्रै तालले बनाएको छ, तर पनि यहाँ चाहिँ खै उचित व्यवस्थापन देखिएन। सरसफाइको अलिकति कमी भइरहेछ है, झारहरू जताततै उम्रिरहेछ। यो अलिकति व्यवस्थापन भएन, पानी पनि नभएर चाहिँ हो कि सायद, अलिकति व्यवस्थापन चाहिँ राम्रो लागेन है मलाई चाहिँ यहाँको। धनेश्वर महादेव, यहाँ त पानी हाल्थ्यो होला है कान्छा पहिला, अहिले त खै पानी पनि छैन।
पहिला पानी थियो, यो अफ सिजन भएर नि होला कि।
यो सरसफाइ गर्ने यताउता रेखदेख गर्ने मान्छेहरूको चाहिँ अलिक कम भयो कि, यस्तो पुरै झारै झार छ। अब खै यो पानी सर्र आइरहँदाखेरि त कति राम्रो देखिन्थ्यो होला यो। यो भएन, अलिकति पुगेन, सरसफाइहरू पुगेन है यहाँ चाहिँ। अझै राम्रो बनाउन सकिन्थ्यो तर अलि भएन, यो चाहिँ अलि भएन। बाघको चित्र त गजब बनाएर राखेको रहेछ यार। सुजन राईले चाहिँ बनाएको कला ल गजब छ है। यो चाहिँ गजब बाघ बनाएको छ। ल बाघ पाउँछ र यहाँ? पाउँदैन नि,
बाघ पाउँदैन, कहिलेकाहीँ चाहिँ झुकेर आइपुग्छ।
चितुवा आइपुग्ला, बाघ त के आइपुग्छ। यो चाहिँ साँडेको स्वरूप है, साँडेको स्वरूप हेर्नु त,
यहाँ त बसेर नि खेल्न मिल्छ यसरी, डुचुक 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 डुचुक।
बिग्रेला नि त त्यसरी फेरि कान्छा।
यो खेल्नको लागि नै बनाएको कि यो बच्चाहरूलाई मनोरञ्जनको लागि डुचुक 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 गर्दै।
यो चाहिँ उत्सुकता भनेर दिएको छ, लक्ष्मण भुजेलले बनाउनु भएको, मकवानपुर नेपालको।
यो चाहिँ किन उत्सुकता भनेको चाहिँ हामीले यस्तो दुलोहरू पाएपछि चाहिँ अब छिर्नलाई खोज्छ नि त।
त्यही होला सायद।
त्यसकै लागि उत्सुकता।
यो साइडबाट यस्तो छ भने अब यतापट्टिको साइडबाट यस्तो छ, के छ यतापट्टि पनि त्यस्तै रहेछ, त्यस्तो केही छैन यसमा चाहिँ। चित्र चाहिँ यो बिचमा चाहिँ यत्रो ठुलो ढुङ्गा,
चारवटा प्वाल छ।
त्यो झुन्डाउनलाई होला कान्छा, यो लिएर आउनलाई क्या, त्यही होला यो चाहिँ। यो चाहिँ सिंहासन है, सिंहासन चाहिँ गजबको सिंहासन छ। सायद यतापट्टि खुट्टा टेक्नै बनाएको हो त्यो, हो त्यहाँनिर। अनि यो चाहिँ सिंहासन है,
बस्ने तरिका चाहिँ
ल गजब भइरहेछ है। यहाँनिर चाहिँ जङ्गलै जङ्गलको बिचमा बसेर चराहरूको चुरबुर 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 आवाज चाहिँ सुनिरहेको छौँ हामीले। एकदमै शान्त वातावरणमा चाहिँ यो गुम्बा डाँडा रहेछ है। गुम्बा डाँडामा चाहिँ अब यो कला संस्कृतिहरू चाहिँ झल्किने गरेर ढुङ्गामा विभिन्न चित्रहरू चाहिँ हामी देख्न सक्छौँ। कति चित्रहरू त हामीले बुझ्नै सकेनौँ, अब त्यसको अर्थ बुझ्नलाई हामीलाई गाह्रो पर्यो। अब कति चाहिँ अब झट्ट हेर्दा पनि ठ्याक्क बुझिहाल्छ, आँखामा हाम्रो आँखालाई चाहिँ ख्याच्च क्याची हुनेवालाहरू पनि छन्। अब हामी चाहिँ अब जुन मन पर्यो त्यही नै त हेर्छौँ है। अब कति कुराहरू चाहिँ हामीले बुझ्नै सकेनौँ, अब त्यो भनेको बिस्तारै बुझ्छौँ, पछि पछि हेर्दै जाउँ के छ होइन। अनि यो पछाडि चाहिँ एकदमै ठुलो हाई टेन्सनको लाइन पनि रहेछ है यहाँनिर चाहिँ, गजबको ठुलो। अब यो कुन हाई टेन्सन हो त्यो थाहा भएन, तर एकदमै ठुलो यही परिसरभित्रै चाहिँ यो ठुलो हाई टेन्सनको लाइन पनि यसैमा रहेछ है त साथीहरू। हामी सबै मिलेर बसौँ। कलाकार बाबुलाल वाइबाले बनाउनु भएको यो कला चाहिँ एकदमै मन पर्यो है, मलाई चाहिँ एकदमै मन पर्यो। एउटी महिला पछ्यौरा ओढेको जस्तो देखिएको छ है, आँखा चिम्लेर पछ्यौरा ओढेको जस्तो देखिन्छ। अलिकति क्याची चाहिँ यही देखियो सुन्नमा चाहिँ। यही कलाकृतिले चाहिँ त्यो बेलामा 2069 सालको मूर्तिकला कार्यशालामा चाहिँ प्रथम स्थान हासिल गरेको भनेर बुझ्नमा आयो है त साथीहरू। ल यो अगाडिबाट हेर्दा चिल जस्तो देखिएको छ, चिलको आँखा पनि भयो। अनि यसको शीर्षक चाहिँ शान्ति भूमि नेपाल, कलाकार पूर्ण काजी शाक्य, काठमाडौँ। काठमाडौँबाट चाहिँ अब यताबाट हेर्दा चाहिँ फेरि अनुहार छ, एउटा मात्रै आँखा छ, अर्को छैन, मुख छ, नाक छ, फेरि यहाँ माथि अर्को आँखा छ। अब सायद यो माथिको आँखाको चाहिँ नाक यो भयो होला है। अब फेरि यो यहाँ आँखा हुनु छैन, फेरि एउटा आँखा यतापट्टि भयो। अब यसको अर्थ चाहिँ के लाग्ने हो है, कसो हो थाहा भएन है त हामीलाई। यो चाहिँ यो कलाकृति पनि गजबको लाग्यो है। अगाडि गहना नाकमा छेडेको, आँखा मुख भयो, पछाडि कान प्रष्ट देखिने गरेर दुई साइडमा, तर यो राख्नमा चाहिँ अलिकति छड्के बनाएर राखिएको रहेछ यो। अब यसलाई चाहिँ सिधा बनाएर राख्दा चाहिँ गजब देखिन्थ्यो होला अझै। कान पनि प्रष्ट छ, कान पनि ल एकदमै राम्रो छ है। यो चाहिँ इटालियन कलाकार बेटिनो फ्रान्सिनी, इटाली, विश्वको पहिलो आमा नाम दिएको छ। कलाकार बेटिनो फ्रान्सिनीले बनाएको यो कलाकृतिले पनि मलाई चाहिँ अलिकति मन छोयो है, अलिकति राम्रो लाग्यो मलाई, अरूभन्दा अलिकति आँखा गयो है यसमा चाहिँ, राम्रो लाग्यो। यो गुम्बा डाँडामा चाहिँ तपाईँको लोपोन्मुख प्रजाति विजय सालको बिउ स्थल भनेर चाहिँ यो पछाडि देख्न सक्नुहुन्छ। विजय साल चाहिँ यस्तो हुने रहेछ है, यो विजय साल हो। अब यो चाहिँ एकदमै लोपोन्मुख भनेर यहाँनिर देखाइरहेको छ। अब यो ज्योति सामुदायिक वन उपभोक्ता समूह हेटौँडा 18 गुम्बा डाँडामा चाहिँ यहाँनिर चाहिँ पुरै बिरुवाहरू, रुख भनौँ न, रुखहरूलाई चाहिँ नम्बर गरेर यसरी राखिरहेको छ। 25वटा रुख कटान भएछ, अनि माउ सङ्ख्या 30वटा र अनि जम्मा सङ्ख्या चाहिँ 238वटा चाहिँ यसमा रहेछ। अब यो एकदमै लोपोन्मुख साल रहेछ। साल पनि कस्तो अचम्मको साल देखेँ मैले। अब विजय साल भन्दो रहेछ यसलाई, हेर्न सक्नुहुन्छ है त साथीहरू। यो चाहिँ लोपोन्मुख साल, विजय साल, नम्बरिङ गरेर निलै निलो देखिरहेछ नम्बरिङ गरेर। अब यसलाई चाहिँ जोगाएर अन्त पनि फैलाउनु सक्यो भने धेरै राम्रो हुन्छ है त। ल भाइ चाहिँ पुरा बाइक कुदाइरहेछ। ओहो हो, कुदायो कुदायो कुदायो, ल कुदायो, यति भएपछि कुदायो केटोले। ल ल साथीहरू, अब यहाँ भएको कलाकृतिहरू तपाईँहरूलाई सकेसम्म सबै देखायौँ। अब कति चाहिँ अब सबै देखाएर पुरै देखाएर त अलिकति सम्भव पनि छैन है। मलाई मन परेका मुख्य मुख्य कलाकृतिहरू चाहिँ अलिकति आँखामा क्याची भएको कलाकृतिहरू चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो चाहिँ 2069 सालमा चाहिँ यहीँ कम्पिटिसन गराएर चाहिँ गराएको रहेछ। यहाँ चाहिँ नेपाली मात्र नभइकन विदेशी पनि आएर चाहिँ यो कलाकृतिहरू चाहिँ बनाउनु भएको रहेछ। हेर्दा एकदमै रमाइलो छ ठाउँ, एकदम शान्त वातावरण भएको यो ठाउँ। अनि यहाँ त्यही माथि यो लोपोन्मुख प्रजाति विजय सालको पनि बिउ निकाल्ने ठाउँ यही रहेछ। एकदमै राम्रो छ है त यो ठाउँ चाहिँ। अब हामीले चाहिँ यो गुम्बा डाँडाको यो कलाकृतिहरू प्रदर्शनीमा भएको यो कलाकृतिहरू घुम्यौँ। अब हामी चाहिँ यहाँबाट अब फेरि गुम्बा डाँडा मेन गुम्बा चाहिँ अलिकति पछाडि छ भन्ने कुरा बुझियो, भाइले चाहिँ अलिकति पछाडि छ भन्ने कुरा गर्यो। अब चाहिँ हामी केही समयमै गुम्बा डाँडा जान्छौँ। भाइ चाहिँ पुरा बाइक कुदाइरहेछ, उसलाई चाहिँ रमाइलो लागिरहेछ, बाइक कुदाइरहेछ उसले चाहिँ। अनि अब म चाहिँ यतै डुल्दै डुल्दै बसिरहेको छु। अब चाहिँ हामी यहाँबाट गुम्बा डाँडातिर जान्छौँ है त साथीहरू। ल यो चाहिँ पेन्टिङ घर रहेछ। अब पेन्टिङभित्र छ होला सायद। अब यहाँ चाहिँ बन्द रहेछ, हामीले हेर्न पाएनौँ। अब बाहिर नै यस्तो झकी झकाउ बनाएको छ। अब कुन कुन पटक मूर्खहरूले भैया राखेको ऐना चाहिँ सबै ट्वाच्च ट्वाच्च बनाएर फुटाइदिएछन्। हरामी क्या, नेपाली भने नेपाली हो, अलिकति हरामी नै हुन्छन्। यस्तो राम्रो चिज बनाएर राखेको सबै हेर्नु त एउटा बाँकी नराखेर सबै टुच्च टुच्च फुटाइदियो। कस्ता दिमाग त, नेपाली त लास्टै हरामी हुन् क्या मान्छेहरू नेपाली। अब यो भित्र चाहिँ पेन्टिङहरू चाहिँ भित्र छ भन्ने कुरा बुझियो। अब बाहिर चाहिँ पछाडि यता डल्फिनको चक्क चित्र बनाएर राखेको छ, भित्र चाहिँ हामी जान सकेनौँ। अब यतापट्टि पनि अर्को एउटा नयाँ भवन बन्दैछ, यो कृष्ण मन्दिर हो। ल साथीहरू अहिलेलाई चाहिँ अब यस्तै भयो। अब भित्र जान पाएनौँ, भित्रको पेन्टिङ चाहिँ हेर्न पाएनौँ हामीले। ल अब अहिले हामी यहाँबाट फर्किन्छौँ। अब चाहिँ हामी गुम्बा जान्छौँ। गुम्बा डाँडामा आइसकेपछि गुम्बा छुटाउने कुरो भएन। अब चाहिँ हामी गुम्बा जान्छौँ है त साथीहरू। ल लागौँ चट पनि आइपुग्यो, गुम्बा डाँडा पनि आइपुग्यो। अब यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल हो है। अब प्राय गरी बौद्ध धर्मावलम्बीहरूको चाहिँ यसरी बुद्धको मूर्ति अनि माने राखेर बनाउने प्रचलन छ। यो चाहिँ एकदमै हाइटमा छ। अब यो पछाडि देखिरहनु भएको छ नि, यो पुरै हेटौँडा बजार भयो। ए ल आनन्द हावा आइरहेको छ, बिहानै मजाले घाम लागेको छ, चिसो चिसो हावा पनि आइरहेको छ। ठुलो घन्टी बजाइदिउँ। माने, यो माने पनि कसले चढाउनु भएको हो, सबैको नाम छ है यहाँनिर। यो चाहिँ काठमाडौँदेखि यो संस्कृत भाषा हो। के भन्छ कान्छा यसलाई माने भन्छ होइन र? बढी साउन्ड डिस्टर्ब भएर गुर्र गुर्र गर्दो रहेछ। ल साथीहरू है, यहाँबाट पनि रहेछ त बाटो, यताबाट पनि रहेछ है। हामी त्यहीँबाट आएर चाहिँ फेरि बाटो छैन भनेर तलबाट घुमेर आयौँ, तर बाटो यताबाट पनि रहेछ है।
यता तलबाट आउनु।
बाटो रहेछ रहन चाहिँ हामी चाहिँ अर्कै बाटो आयौँ, ठिकै छ। यहाँ नयाँ भवन पनि बन्दै रहेछ, गुम्बाकै भवन हो यो।
यो गुम्बा नै हो।
पूजाहरू लाउनु पऱ्यो भने यहाँभित्र बसेर लाउने होला, यो लाउने होला, पुरानो भवन होला सायद यो।
अहिले बन्द,
अगाडि नेपालको झन्डा गजबको। अब यो गुम्बा
गुम्बा चाहिँ बन्द रहेछ।
ल बन्द रहेछ है, बन्द। आज हामी त जता जता गयौँ सबै बन्दै मात्रै भइरह, किन हो कुनै पुरै बन्द रहेछ। ल ध्वजा पताकाले चिटिक्क गुम्बाहरू आयो कि यही रमाइलो लाग्छ कि यो ध्वजा पताकाहरू भर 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 हल्लिरहेको है, गजब लाग्छ है मलाई चाहिँ। कलाकृति चाहिँ बौद्ध धर्ममा पनि यो रङ्गी बिरङ्गी चाहिँ गजबकै बनाउने हो क्या। यसलाई पेन्टिङ गर्नु पऱ्यो, त्यही अनुसारको चित्र बनाउनु पऱ्यो। यो ठिक छ है, ठिक छ। ल साथीहरू, हामीले चाहिँ गोरक्षे ताल पनि घुम्यौँ, अनि माथि गुम्बा डाँडामा आएर कलाकृति पनि हेऱ्यौँ। अहिले चाहिँ ठ्याक्कै गुम्बामै बसेर चाहिँ यो भिडियो बनाइरहेको छु। ल अब हामी चाहिँ अब यहाँबाट यहाँको घुमघाम सकियो, अब यहाँबाट चाहिँ निस्केर अब घरतिर लाग्छौँ। अनि आजै म काठमाडौँतिर फर्किन्छु।
अब भाइलाई यता वरिपरि घुमाइदिएकोमा भाइलाई चाहिँ धेरै धेरै धन्यवाद कान्छा है। अब भाइको गाउँ आएर घुमियो, रमाइलो भयो। अब आज चाहिँ म काठमाडौँ फर्किन्छु। ल है त साथीहरू, ल आजको भिडियोलाई यति नै। अनि अब बाँकी अरू भिडियोहरू आउँदै गर्छन्, हेरेर साथ दिनु होला। अहिलेलाई चाहिँ छुट्टिन्छु है त साथीहरू, ल।
हस् त, बाई।